मैले खास गरी भन्दा अब रियलिस्टिकली हेर्दा उँभो लाग्छ कि लाग्दैन अझै म कन्फ्युजनमा छु। उँभो लाग्छ, अलि बदल आउँछ, चेन्ज हुन्छ भन्ने जस्तो भएको भए सायद म यहीँ बस्थेँ होला। चेन्ज हुन्छ कि हुँदैन म अझै कन्फ्युजनमा छु। बाहिर अब मास्टर सक्छु म, मास्टर सकुन्जेलमा यहाँ चेन्ज होला जस्तो देखेँ भने 100% नेपाल फर्किन्छु। मेरो बाआमा यहीँ हुनुहुन्छ, 82 वर्षको हजुरआमा हुनुहुन्छ। उता गएर के गर्ने, भाँडै हान्ने हो सुरुमा गएर त। बिस्तारै अब आफ्नो जुन फिल्डको छ बिस्तारै गर्दै गर्दा आफ्नो फिल्डमा गइएला। यहाँ चाहिँ चित्त नबुझेर हो। उता गएर अब सुरुमा किनकि यहाँनिर जुन छ हाम्रो एउटा बेस बनिसकेको छ, हाम्रो परिवार यहाँ छ, हाम्रो एजुकेसन अब ब्याचलरसम्म यहीँ पढियो, एउटा एजुकेसन छ। हामी अब यहाँ गऱ्यौँ भने केही नभए पनि भाडा त हान्नु पर्दैन नि त। 10-15 हजारको काम भयो भने पाइन्छ, भाडा नहान्ने काम। उता गएर त अब जिरोदेखि स्टार्ट गर्नुपर्छ। जिरोदेखि भनेको त्यही बेसबाटै स्टार्ट गर्ने हो, भाडा हान्ने, पोछा लाउने, बिस्तारै आफूलाई फेरि जिरोदेखि स्टार्ट गर्दै बिल्डअप हुँदै स्ट्याक हुँदै जाने हो नि त। त्यही भएर उता यहाँभन्दा डबल दुःख गर्नुपर्छ। त्यो सबैलाई थाहा भएको कुरा हो। थाहा हुँदा हुँदै पनि जानुको कारण भनेको चित्तै नबुझेर हो। न कसलाई चाहिँ आफ्नो देश छोड्न मन लाग्छ र? नेपालमा सम्भावना अझ हाम्रो यो फरेस्ट्री सेक्टरमा ठुलो छ। मलाई के चित्त नबुझेको भन्दा हरेक कुरा, हरेक सानो कुरामा राजनीति छ र यहाँ राम्रो काम गर्ने मान्छे अघि बढ्दैन, चाकडी गर्ने मान्छे अघि बढ्छ। त्यही मेन कुरा, त्यही एउटा कुरा मात्र चित्त नबुझे। जुन टेक्निकल कुरा छ, फिल्ड गएर टेक्निकल कुराहरू देखाएर फिल्ड बेस्ड कुरा सिकायो भने अझ हाम्रो यो जुन क्वालिटी अफ एजुकेसन छ त्यो अलि माथि बढ्थ्यो कि, त्यो अलि चुक पुरेको हो कि पुगेको हो कि हाम्रो यो नेपालको एजुकेसन सेक्टरमा भन्ने त्यो एउटा पनि हो। त्यसैले म बाहिर जान खोजेको। अब त्यस्तो त्यो जुन डिप रुटेड छ हाम्रो यो नेतामा मात्र होइन, जनतामा पनि एउटा जुन यो एउटा जुन सिभिक सेन्स छ जुन त्यो नहुन्जेलसम्म पार लाग्छ जस्तो मलाई लाग्दैन।
सिभिक सेन्स
यो रियलिस्टिक कुरा, आइडियलिस्टिक कुरा त्यो छुट्टै कुरा छ। मैले चाहिँ यो रियलिस्टिक होइन, बदल्न सकिन्छ तर त्यो एकदम गाह्रो छ।
त्यो बदल्न सक्छु भन्ने लागेन तपाईँलाई?
नमस्कार, म चाहिँ दिव्यान्सु पौडेल। भर्खरै मेरो साथीहरूले भनिसक्नुभयो, म पनि बिएससी फरेस्ट्री पढेको, काठमाडौँ फरेस्ट्री कलेजबाट, आइओएफ अन्तर्गतको।
अब आज तपाईँले जीवनको पहिलो दीक्षान्त समारोहमा सहभागी हुनुभयो, कस्तो अनुभव भइरहेको छ यतिखेर?
पहिलो दीक्षान्त समारोह भनेको अब यो ब्याचलर सक्यो, लाइफको एउटा माइलस्टोन हो होइन। एक किसिमले खुसी पनि छु, प्राउड पनि छु। तर यो अब टियुको अब मान्छे धेर भएर पनि होला, तर व्यवस्थापन अलि राम्रो गर्न सकिन्थ्यो कि, डिपार्टमेन्ट वाइज छुट्याउन सकिन्थ्यो कि यो दीक्षान्तलाई, फरेस्ट्रीको छुट्टै, मेडिकलको छुट्टै, इन्जिनियरिङको छुट्टै, सबै कुरा सबै डिपार्टमेन्ट एउटैमा किन समाउनु पर्यो, छुट्टा छुट्टै गर्न सकिन्थ्यो कि। अब हुन त भित्री कुरा पनि होला त्यो, तर गर्न सकिन्थ्यो कि जस्तो चाहिँ।
खुसी हुँदा हुँदै पनि केही मन अमिलो चाहिँ बनायो।
हजुर, खुसी हुँदा हुँदै पनि केही नमिले नमिलेको हो कि भनेर त्यो नरमाइलोको एउटा टुच्च चाहिँ आयो।
अब फरेस्ट्री पढ्नु भएको छ, ब्याचलर सक्नुभयो तपाईँले, के छ भविष्यको योजना तपाईँको?
भविष्यको मेरो चाहिँ अब मास्टर्स गर्न चाहिँ बाहिर अप्लाई गर्ने सोच छ।
तपाईँको पुस्ता यो चाहिँ आम धारणा भयो कि तपाईँहरू यहाँ सम्भावना देख्नुहुन्न, पढ्नकै लागि पनि विदेश जानुपर्छ भन्ने छ, खर्बौँ रुपियाँ चाहिँ पढाइका नाममा आज बाहिरिरहेको छ नेपालबाट, तपाईँलाई चाहिँ विदेश नै जानुपर्छ म भन्ने किन लाग्यो?
मैले यो सम्भावना नदेखेको चाहिँ होइन। नेपालमा सम्भावना अझ हाम्रो यो फरेस्ट्री सेक्टरमा ठुलो छ। मलाई के चित्त नबुझेको भन्दा हरेक कुरा, हरेक सानो कुरामा राजनीति छ र यहाँ राम्रो काम गर्ने मान्छे अघि बढ्दैन, चाकडी गर्ने मान्छे अघि बढ्छ। त्यही मेन कुरा, त्यही एउटा कुरा मात्र चित्त नबुझेको हो। अनि अर्को चाहिँ अब यहाँ पढाइ, हामीले फरेस्ट्री एउटा टेक्निकल सब्जेक्ट हो, हाम्रो चाहिँ यो फिल्डमा पढाइ, फिल्डमा गएर यस्तो गर्ने उस्तो गर्ने भनेर फिल्डमा धेरै हुनुपर्ने, फिल्ड बेस्ड पढाइ हुनुपर्ने हो। तर हाम्रो फिल्ड बेस्ड त भयो, हुन त नभएको होइन, तर फिल्ड बेस्डभन्दा धेरै चाहिँ थ्योरिटिकल बेस्ड, हामी क्लासमा बसेर धेरै पढ्यौँ। त्यसमा पनि एउटा सानो चित्त नबुझेको पाटो मेरो त्यो पनि हो। एउटा पढाइको सन्दर्भमा चाहिँ जुन टेक्निकल कुरा छ, फिल्ड गएर टेक्निकल कुराहरू देखाएर फिल्ड बेस्ड कुरा सिकायो भने अझ हाम्रो यो जुन क्वालिटी अफ एजुकेसन छ त्यो अलि माथि बढ्थ्यो कि, त्यो अलि चुक पुरेको हो कि पुगेको हो कि हाम्रो यो नेपालको एजुकेसन सेक्टरमा भन्ने त्यो एउटा पनि हो। त्यसैले म बाहिर जान खोजेको।
तपाईँले अघि भन्नुभयो जताततै हरेक सेक्टरमा राजनीति छ, त्यसले फ्रस्ट्रेट भएर तपाईँ बाहिर जाँदै हुनुहुन्छ, तर तपाईँको पुस्ता चाहिँ यतिखेर राजनीतिप्रति एकदमै चासो दिइरहेको छ, यो व्यवस्था हामी बदल्छौँ भनेर लागेको छ, तपाईँको पुस्ता नै यतिखेर नेतृत्व गर्न अघि बढिरहेको छ, तर तपाईँ त्यसको हिस्सा हुनुपर्ने ठाउँमा चाहिँ फेरि धारेहात लगाएर विदेश कुलेलम ठोक्नेतिर हुनुहुन्छ।
अब त्यो हामी यहाँ म जुन अहिलेसम्म देखेँ मैले, अब त्यहाँनिर एकदम डिप रुटेड छ क्या यो राजनीति भन्ने कुरो। हाम्रो नर्मल मान्छेले पनि अब जुन हाम्रो यो जेनजीमा पनि कुरा निस्किएको थियो, लाइन आयो, चिनेको मान्छे छ, लाइन काट्यौँ, त्यो पनि एउटा भ्रष्टाचार हो। सबैले गर्छन् त्यो, हजुरले पनि गर्नुहुन्छ, सबैले गर्छ। पुरा 1 घन्टाको लाइन छ भने अगाडि कोही चिनेको मान्छे छ भने मलाई यसो लाइन कटाइँदैन भन्दा त्यो गराइन।
के त आज हामीले पनि गऱ्यौँ होला।
केही कसैले गर्यो होला, त्यो हामीले चाहिँ गरेन, हामी गर्दा त्यस्तो लाइन थिएन होइन। अब भेटेको भए सायद गरिन्थ्यो कि। अब त्यस्तो त्यो जुन डिप रुटेड छ हाम्रो यो नेतामा मात्र होइन, जनतामा पनि एउटा जुन यो एउटा जुन सिभिक सेन्स छ जुन त्यो नहुन्जेलसम्म पार लाग्छ जस्तो मलाई लाग्दैन।
त्यो त्यो त्यो
यो रियलिस्टिक कुरा, आइडियलिस्टिक कुरा त्यो छुट्टै कुरा छ। मैले चाहिँ यो रियलिस्टिक होइन, बदल्न सकिन्छ तर त्यो एकदम गाह्रो छ, एकदम लागि पर्नुपर्छ।
त्यो बदल्न सक्छु भन्ने लागेन तपाईँलाई? अब जस्तो नेपालमै बस्छु भन्ने साथीहरू पनि तपाईँकै ग्रुपभित्र भेटियो, विदेश जानुपर्छ भन्ने पनि तपाईँकै ग्रुपभित्र भेटियो।
हजुर,
हुन त यो आफ्नो चोइसका कुरा पनि होलान्। जस्तो तपाईँ अब विदेशमा पढ्दै हुनुहुन्छ, विदेशमा पढिसकेपछि चाहिँ के गर्नुहुन्छ?
विदेशमा पढिसकेपछि नेपालको अब जुन तपाईँले भन्नुभयो जेनजी लागेका छन्, हाम्रो पुस्ता लागेका छन्, त किन लागिनस्? अब यसमा सबजना रिसाउनुहुन्छ होला सायद होइन। मैले खास गरी भन्दा अब रियलिस्टिकली हेर्दा उँभो लाग्छ कि लाग्दैन अझै म कन्फ्युजनमा छु। उँभो लाग्छ, अलि बदल आउँछ, चेन्ज हुन्छ भन्ने जस्तो भएको भए सायद म यहीँ बस्थेँ होला। चेन्ज हुन्छ कि हुँदैन म अझै कन्फ्युजनमा छु। बाहिर अब मास्टर सक्छु म, मास्टर सकुन्जेलमा यहाँ चेन्ज होला जस्तो देखेँ भने 100% नेपाल फर्किन्छु। मेरो बाआमा यहीँ हुनुहुन्छ, 82 वर्षको हजुरआमा हुनुहुन्छ। उता गएर के गर्ने, भाँडै हान्ने हो सुरुमा गएर त। बिस्तारै अब आफ्नो जुन फिल्डको छ बिस्तारै गर्दै गर्दा आफ्नो फिल्डमा गइएला, त्यो छुट्टै पाटो भयो। उताबाट आफ्नो फिल्डमा एउटा क्वालिटी अफ एजुकेसन जुन छ उताको लेभलको त्यो हासिल गरिसकेपछि यतातिर नेपालमै सिचुएसन राम्रो बन्छ कि जस्तो जुन मलाई अहिले कन्फ्युजनमा छु, जुन बन्छ कि बन्दैन कि भन्ने जुन कन्फ्युजनमा छु, बन्छ कि जस्तो लाग्यो भने 100% म नेपालमै आएर केही गर्नेछु
यहाँ फरेस्ट्री पढेको, टेक्निकल विषय पढेको एउटा युवा आफूले दीक्षान्तको कालो टोपी लगाएकै दिन उहाँ भाँडै माझ्ने हो, त्यसका लागि पनि म तयार छु भन्छ। यो विडम्बनात्मक अवस्था किन आयो होला?
भने त मैले। यहाँ जुन राम्रो काम गर्ने प्रगति बढ्दैन, जसले चाकडी राम्ररी गर्छ त्यसको प्रगति गर्छ।
होइन, मैले तपाईँलाई यो पूरक प्रश्न चाहिँ किन सोधेको भने तपाईँ आफ्नै फिल्डमा चाहिँ तपाईँको एकजना साथीसँग अघि भर्खरै कुरा गरेँ मैले, उहाँले चाहिँ सम्भावनै सम्भावना देखेको छु, यहीँ गर्न सकिन्छ भन्नुभयो।
हजुर, होइन होइन, मैले पनि भने नि त्यो त।
भन्नु न, आउँदैछु म।
हजुर,
उहाँले त्यसो भन्नुभयो, तपाईँ भन्नुहुन्छ त्यो यहाँ तपाईँले राम्रै गर्न सक्नुहुन्थ्यो होला यहाँ बसेको भए, त्यो सबै छोडेर चाहिँ होइन बरु भाँडै माझ्नु परेन म तयार छु भन्नुभयो कि तपाईँको पुस्तामा चाहिँ यो चाहिँ तपाईँको भोइस नभई तपाईँको पुस्ताको भोइस हो क्या, यसो किन भइरहेको छ?
यहाँ चाहिँ चित्त नबुझेर हो। उता गएर अब सुरुमा किनकि यहाँनिर जुन छ हाम्रो एउटा बेस बनिसकेको छ, हाम्रो परिवार यहाँ छ, हाम्रो एजुकेसन अब ब्याचलरसम्म यहीँ पढियो, एउटा एजुकेसन छ। हामी अब यहाँ गऱ्यौँ भने केही नभए पनि भाडा त हान्नु पर्दैन नि त, 10-15 हजारको काम भयो भने पाइन्छ, भाडा नहान्ने काम। उता गएर त अब जिरोदेखि स्टार्ट गर्नुपर्छ। जिरोदेखि भनेको त्यही बेसबाटै स्टार्ट गर्ने हो, भाडा हान्ने, पोछा लाउने, बिस्तारै आफूलाई फेरि जिरोदेखि स्टार्ट गर्दै बिल्डअप हुँदै स्ट्याक हुँदै जाने हो नि त। त्यही भएर उता यहाँभन्दा डबल दुःख गर्नुपर्छ। त्यो सबैलाई थाहा भएको कुरा हो। थाहा हुँदा हुँदै पनि जानुको कारण भनेको चित्तै नबुझेर हो। न कसलाई चाहिँ आफ्नो देश छोड्न मन लाग्छ र।